निकाल्छौँ। यो मेजरिङ सिलिन्डर हो। यहाँ हेरौँ, यहाँ स्केल अङ्कन गरिएको छ। यो 1000 एमएल को स्केल अङ्कन गरिएको छ। यसमा यस्तो मेजरिङ सिलिन्डरमा पानी हालेर अथवा तरल पदार्थ हालेर त्यसको आयतन निकालिन्छ। के बुझ्नु पर्यो भने तरल पदार्थ दुई किसिमको हुन्छ, एउटा भाँडोमा टाँसिने, भाँडोमा नटाँसिने। अब पानी भाँडोमा टाँस्ने तरल पदार्थ हो भने पारो मर्करी जुन थर्मोमिटरमा प्रयोग गरिन्छ त्यो भाँडोमा नटाँस्ने तरल पदार्थ हो भने यो दुईटैलाई राख्दा मेजरिङ सिलिन्डरमा फरक के पर्छ भने टाँस्ने तरल पदार्थ यहाँ हेरौँ, यो चम्चा जस्तो हाम्रो हात छ नि, यो कन्केभ सतह भयो भने टाँसिने जति पनि तरल पदार्थ छ, जस्तै पानी भयो, तेल भयो, अरू जति पनि छ, सबैको सतह कन्केभ भएको जस्तै हुन्छ, यसरी भएर बसेको हुन्छ भने यो तल्लो सतहको सिधा हेर्नुपर्ने हुन्छ। भने पारो जस्तो भाँडोमा नटाँस्ने तरल पदार्थको सतह, माथिल्लो सतह यसरी कन्भेक्स भएर बसेको हुन्छ अनि त्यसको माथिल्लो सतहलाई सिधा हेरेर हामीले आयतन पत्ता लगाउन सक्छौँ। जस्तो अब यहाँ यो मेजरिङ सिलिन्डरमा पानी हाल्दाखेरि अब यो पानीको आयतन कति छ त? अब यो सतहलाई राम्रोसँग हेरौँ। यो सतह जुन छ ठ्याक्कै यस्तै गरी नै बसिरहेको छ, तल अलिकति खाल्डो भए जस्तो कन्केभ आकारको छ। अब यसलाई माथिबाट यसरी पनि हेर्दा पनि कम देखिन्छ। सतहमा सिधा राखेर हेर्ने हो भने यहाँ यो स्केललाई राम्ररी हेरौँ। प्रत्येक 100 एमएलको बिचमा 10वटा खण्ड छ, अर्थात् प्रत्येक चिनोको बिचमा 10 एमएलको चिनो छ। आयतन कति भयो त? यसको आयतन 790 एमएल भयो, अर्थात् एक मग पानीको आयतन 790 एमएल रहेको छ। यो भयो तरल पदार्थको आयतन पत्ता लगाउने। यसैमा पारो जस्तो सतह भएको भए यो अलि यस्तो हुन्थ्यो, त्यसलाई सिधा हेर्नु पर्थ्यो। भने अनियमित ठोस वस्तु, अघि हामी क्षेत्रफल ग्राफ पेपरबाट निकालेको थियौँ भने अनियमित ठोस वस्तुको आयतन पनि यो मेजरिङ सिलिन्डरको प्रयोग गरेर निकाल्न सकिन्छ। कसरी? जस्तै यो ढुङ्गा अनियमित ठोस वस्तु हो भने अब यसमा पानी कति छ हेरौँ। पानी छ 790 एमएल भनेपछि यो ढुङ्गा हाल्दाखेरि कति आयतन बढ्छ त्यो हेरौँ। ल हेरौँ त यहाँ कति आयो त आयतन। पानीको आयतन कहाँसम्म पुग्यो? 790बाट 840 एमएल भयो। 840 एमएल हुँदाखेरि अब कति पानी बढ्यो त? 840बाट 790 घटाइदिने भने बिचमा कति बच्यो? कति बच्यो? 50। भनेपछि अब एउटा प्रश्न के उठ्छ भने यो पानी एमएलमा छ र ढुङ्गा त एमएलमा हुँदैन हो, ढुङ्गा सेन्टिमिटरमा आउँछ। जबकि हाम्रो फर्मुला के हो त? 1 एमएल बराबर 1 घन सेन्टिमिटर हुन्छ। त्यसकारण यो ढुङ्गाको आयतन 50 घन सेन्टिमिटर भयो। यसरी मेजरिङ सिलिन्डरको प्रयोग गरेर हामीले तरल पदार्थको आयतन पनि निकाल्न सक्छौँ, अनियमित ठोस वस्तुको पनि आयतन निकाल्न सक्छौँ र ग्यास पदार्थको पनि आयतन निकाल्न सक्छौँ।